हिजो मैले भेटेको ब्याङ्कको केटी जस्तो हरामी कोही पनि छैन होला यार।
किन, के भयो र विवश?
हिजो बिहान चेक साट्न जाँदा पछाडि नम्बर लेखिदिनु है भन्थे, अहिलेसम्म फोन गरी छैन।
भनेपछि हिजो फर्स्ट टाइम ब्याङ्क गइस्या रहेछ भन्ने थाहा भयो।
त्यहाँ हेर त, को हो त्यो नयाँ मान्छे?
ओ भाइ, तिमीलाई त यो गाउँमा नयाँ नयाँ देख्छु त, कि जेलबाट भागेर आयो?
कहाँ जेलबाट आउने दाइ, भर्खर 2 दिन भयो यो गाउँमा बसी सरेर आएको।
आउन पाएन के बाख्रा पुच्छर जस्तो लहर लहर हिँडेको?
क्यान त नि दाइ, घर बसे कि बिहा गर कि विदेश जा भन्छन्, सोच्दा सोच्दा वाक्कै भइसक्यो म त।
धेरै नसोच, ला यो प्लास्टिकमा वाक।
तिमी यसको कुरा नसुन भाइ, बरु सिधै फिनल्यान्डतिर एप्लाई गर। हेलसिङ्की सिटीमा रहेको लौरिया युनिभर्सिटीमा Bachelor in Health Care and Bachelor in Business म्यानेजमेन्टमा admission open भइसकेको छ। अब टाइम र सिट एकदम लिमिटेड छ, बरु तिमी पनि छिट्टै गएर एप्लाई गरिहाल। लङ ग्याप पनि मजाले एक्सेप्ट हुन्छ। प्लस टूमा जुनसुकै सब्जेक्ट लिएर पढेको भए पनि हुन्छ, बस आइएल्समा 6 अनि पिटीमा 55 ल्याउनु पर्यो। झन् डिपेन्डेन्टमा एप्लाई गर्नेले त फुल टाइम काम गर्न पाउँछ, 4 वर्षमै पिआर एप्लाई गर्न मिल्छ अरे।
सबै कुरा तँलाई पहिल्यै थाहा रहेछ त, मलाई किन विदेश पठाउँदैनस् गोरु?